कक्षा 8 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई यो भर्चुअल क्लासमा स्वागत गर्दछु। Welcome to this virtual class. आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण विषयको चाप भन्ने चौथो पाठको दोस्रो भाग पढ्न गइरहेका छौँ भाइ बहिनीहरू। किनभने त्यो चाप भन्ने पाठको आधा भाग हामीले अगाडिको कक्षामा अध्ययन गरिसकेका छौँ। त्यसमा हामीले वायुमण्डलीय चापको विषयमा पढ्यौँ। त्योदेखि बाहेक तरल पदार्थको चाप र तरल पदार्थको चाप नाप गर्ने एउटा सूत्र P equal to DHG र त्यो प्रयोग गरेर गणितीय समस्या समेत हल गरेको थियौँ पुरानो क्लासमा है। आजको क्लासमा हामी फेरि त्यसैलाई निरन्तरता दिँदैछौँ। के गर्दैछौँ भन्दा तरल पदार्थका चापका गुणहरू अर्थात् विशेषताहरूको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि हामी घनत्वको कुरा गर्छौँ। त्यसपछि घनत्वसँग सम्बन्धित सूत्र र त्यो सूत्र प्रयोग गरेर गणितीय समस्या समाधान गर्ने, सापेक्षिक घनत्व पढ्ने अनि उत्रिने र डुब्ने क्रिया पढ्ने अनि फेरि पनि एउटा गणितीय समस्या समाधान गर्दै आजको क्लासले चाप भन्ने पाठ सिद्ध्याउँदैछौँ। त भाइ बहिनीहरू, क्लास म सुरु गर्दैछु। सबैभन्दा पहिले म प्रयोगबाट सुरु गर्दैछु। यो प्रयोगबाट के बुझिन्छ भनेर भाइ बहिनीहरूले अनुमान गरौँ है त। मैले एउटा चटक्क परेको यो प्लास्टिकको चाहिँ नि बोतल लिएर आएको छु, सानो है। अनि यसमा मैले सतहमा तिनवटा पल पारेको छु, त्यो तिमीहरूले अहिले देखिहाल्छौ। तर मैले यहाँ टन्नसँगले पानी भरेँ भने के हुन्छ यसको नतिजा म देखाउन खोज्दैछु है भाइ बहिनीहरू। ल हेर त भाइ बहिनीहरू, सबैभन्दा तलको पलबाट सबैभन्दा पर पानी जान्छ र त्योभन्दा माथिको पलबाट अलिक तलसम्म पानी जान्छ भने सबैभन्दा माथिको पलबाट सबैभन्दा कम गतिले पानी निस्किरहेको छ। यो कुरा स्पष्टसँग देखिसकेपछि यसको नतिजा के आउँछ त? अब यसबाट हामीले यो प्रयोग गर्नु त कुन चाहिँ ठुलो कुरा थियो, मैले गरेँ सिद्धि त गयो। तर कुनै पनि प्रयोग गरिसकेपछि त्यसको निष्कर्ष निकाल्नुपर्छ नि। तिमीहरूले याद गर्यौ, त्यो बोतलको सबैभन्दा तल पारिएको प्वालबाट सबैभन्दा बढी चापले पानी आयो, त्योभन्दा माथिको प्वालबाट त्योभन्दा कम चापले, सबैभन्दा माथिको प्वालबाट सबैभन्दा कम चापले पानी आयो। यसको मतलब हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ के तरल पदार्थको गहिराई बढे अनुसार चाप पनि बढ्दै जान्छ। यो तरल पदार्थको चापको एउटा महत्त्वपूर्ण गुण हो। अब म यसलाई तिमीहरूलाई चार्टमा हेर त, मैले यो निष्कर्षको रूपमा चार्टमा राखेको छु। तरल पदार्थको चापका गुणहरू। तरल पदार्थको गहिराई बढे अनुसार यसले दिने चाप पनि बढ्छ। Pressure of liquid increases with the increase of depth of liquid. यो क्यारेक्टरिस्टिक अफ लिक्विड प्रेसरको बारेमा हामी कुरा गर्दैछौँ। त एउटा निष्कर्ष निक्लियो। अब फेरि अर्को पनि निकाल्दैछु है भाइ बहिनीहरू, फेरि प्रयोग गरौँ, अर्को निष्कर्ष निकालौँ है त। म एउटा प्रयोग गर्दैछु अर्को। हेर, यो ग्लास सबैले बजारमा पाइन्छ, सजिलै छ, तिमी पनि गर न, कस्तो मजा आउँछ। आफूले पढेको कुरा व्यवहारमा बुझ्नुलाई कति मजा आउँछ। ल यसलाई मैले टन्न भरिदिएँ, यसो उचाल्दा त चारतिरबाट पानी निस्किएको देखियो कि देखिएन? ल हेर त, सबतिरबाट पानी निस्किरहेछ नि। मतलब यो तरल पदार्थको बरोबर गहिराइमा मैले चारैतिर प्वाल पारेको छु। यसबाट के थाहा हुन्छ? तरल पदार्थले चारैतिर चाप दिँदो रहेछ भन्ने कुरो त स्पष्ट भयो नि। अब यसलाई अझ बुझ्नको लागि म बोर्डमा केही लेखेर बुझाउँ है त भाइ बहिनीहरू। हेरौँ त बोर्डमा। अहिले मैले जुन ग्लासमा गरेको प्रयोग थियो त्यो ग्लासको गोलाइ यस्तो छ अरे, मानौँ यो ग्लासको गोलाइ छ अरे। अब यो मैले यसलाई टुक्रा टुक्रा पारेर हेरौँ भन्ने विचार गरेँ, टुक्रा टुक्रा पारेर हेरौँ। अब यो सतहमा परेको चाप भनेको यो लम्ब रूपले परेको हो नि, यहाँबाट यसरी नै पानी आएको थियो नि अघि। त्यसै गरेर यो सतहमा परेको चाप भनेको यो गोलाइको सतहसँग लम्ब रूपले यसरी चाप परेको थियो, यसरी नै पानी निस्किएको हो नि। त्यसै गरेर यहाँ पनि यसरी नै पानी निस्किएको हो नि, हैन? यसरी सबै दिशातिर लम्ब रूपले चाप परेको त हामीले अहिले भर्खर देख्यौँ, प्रयोगबाटै साबित भयो। अब यसबाट निष्कर्ष के निस्कियो त भाइ बहिनीहरू? यस्तो देखियो नि त, यसरी बाहिर निस्किएको देखियो पानी। अब यसबाट निस्किएको निष्कर्षलाई म चार्ट पेपरमा देखाउँदैछु भाइ बहिनीहरू, हेरौँ त। नम्बर 2, तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ।
Liquid exert pressure perpendicular to all the directions. Liquid exert pressure perpendicular to all the directions. यसरी मैले अहिले दुईवटा प्रयोग गरेर तरल पदार्थको चापको दुईवटा गुणहरू जो तिमीहरूको किताबमा लेखेको छ त्यो बताएँ, हैन? तर हाम्रो किताबमा अर्को एउटा प्रयोग पनि गरेको छ भाइ बहिनीहरू, याद गरेको छौ? त्यो प्रयोग पनि एकपल्ट गरी हेरौँ न त। यो चाहिँ एकदम सजिलै तिमी आफ्नो घरमा सजिलै यस्तो पोलिथिन सजिलै प्राप्त गर्न सक्छौ, हैन? अब यो पोलिथिनमा मैले मानिलिउँ पानी भरेँ, यसरी सर पानी भरेँ र अब यसलाई यो पानीलाई मैले निचोरेँ भने, हेर यहाँ मैले निचोरेँ भने कति ठाउँबाट पानी निस्क्यो नि यो। त यसरी यहाँ चाहिँ अब टेबलमा छ्यालब्याल भइसक्यो भाइ बहिनीहरू, यो प्रयोगलाई अब बुझी त हालियो, योभन्दा बढी नगरौँ है। यसरी पानी निकालेपछि एउटा अर्को कुरा पनि हामीले गऱ्यौँ है। अब यो प्लास्टिकले छ्यालब्याल बनायो भाइ बहिनीहरू, यसलाई चाहिँ थन्क्याएर आउँ है पहिले है त। ल, मैले प्लास्टिकलाई थन्क्याएर आएँ है। तर यो प्रयोग तिम्रो किताबमा छ, तर यो प्रयोगको निष्कर्ष चाहिँ चाप सम्बन्धी अर्को निष्कर्ष निस्किन्छ है। तेस्रो किताबमा दुईटा दिएको छ, प्रयोग यो पनि छ, तर यो प्रयोगको निष्कर्ष चाहिँ तेस्रो निस्किन्छ है। त्यो तेस्रो निष्कर्ष के निस्किन्छ भन्दा, त्यो प्लास्टिकभित्र राखेको पानी त बन्द भाँडामा रहेको पानी जस्तो भएन, मैले मुख बन्द गरेर निचोरेँ नि त। बन्द भाँडामा रहेको पानीलाई चाप दिँदा त्यो चापलाई पानीले अर्थात् तरल पदार्थलाई बन्द भाँडामा राखेर चाप दिँदा त्यो त्यति नै चाप सबै दिशातिर समान रूपले लम्ब भई प्रसारण हुन्छ भन्ने प्रमाणित हुन्छ। Pressure exerted at any point in the confined liquid transmits equally and perpendicular to all the directions. यो चाहिँ अर्को तेस्रो निष्कर्ष निस्किन्छ। त भाइ बहिनीहरू, तरल पदार्थको चापका विशेषताहरू दुई तिनवटा बताइसकेपछि अब यसलाई छोडिदिउँ, यो कुरा सिद्धियो। अब घनत्वको बारेमा कुरा गरौँ न। घनत्वको बारेमा कुरा गर्न गएको, तर यसलाई पनि एउटा व्यवहारसँग जोडेर कुरा गरौँ। ल, घरमा तिमीले आफूभन्दा ठुलो मान्छेसँग अब आमा बुवा, अब डेडी मम्मी के भन्छौ, अथवा आफूभन्दा ठुलो काकाहरूसँग सोध्यौ भने, होइन बुवा यो फलाम गरौँ कि सुन गरौँ भन्यो भने बुवाले के भन्नुहुन्छ थाहा छ? सुन गरौँ भन्नुहुन्छ। अनि अब मैले भने मानौँ, त्यसो त अर्को कुरा सोध्यौँ अरे, 1 केजी सुन र 1 केजी फलाम त बराबर हुन्छ, कसरी गरौँ भन्यो भने उहाँले के भन्न सक्नुहुन्छ भने, यत्रै डल्ला सुन यत्रै डल्ला फलाम लियो भने यो सुन चाहिँ गरुङ्गो हुन्छ कि, त्यसैले सुन गरुङ्गो। भनेपछि यहाँ आकारको कुरा आयो नि त, यत्रै डल्ला भनियो नि त, भन्नुको मतलब यत्रो डल्ला भनेको यो के? आयतन। घनत्वको परिभाषा आयतन बिना सम्भवै छैन। योभन्दा त्यो गरुङ्गो, त्योभन्दा त्यो गरुङ्गो भन्न चाहिँ भनिन्छ, त त्यो भनेको यसको घनत्वभन्दा त्यसको घनत्व बढी, त्यसको घनत्वभन्दा उसको घनत्व कम, यसरी हामी हेर्छौँ। त घनत्वलाई हामी यसरी बुझौँ न। जस्तै यो एउटा 1 मिटर उचाइ भएको एउटा र 1 मिटर लम्बाइ भएको, 1 मिटर उचाइ भएको, 1 मिटर चौडाइ भएको एउटा ठुलो फलामको ढिक्का छ अरे। यस्तो एउटा ठुलो फलामको ढिक्का छ। के भने मैले भर्खर 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ भएको एउटा ठुलो फलामको ढिक्का छ भने यसको आयतन निकाल्नु पऱ्यो भने तिमीले के गर्छौ? भल्युम इक्वल टु लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्छौ। अनि त्यसपछि 1 metre into 1 metre into 1 metre लेखेर के गर्छौ? 1 घनमिटर गर्छौ। यो 1 घनमिटर भनेको 1 एकाइ आयतन हो। अब यस्तो सट्टा यदि 1 सेन्टिमिटर मात्रै, थोरै 1 सेन्टिमिटर मात्रै लम्बाइ चौडाइ उचाइ लियौँ भनेदेखि 1 सेन्टिमिटर 1 सेन्टिमिटर 1 सेन्टिमिटर, त्यस्तो अवस्थामा के हुन्छ? 1 क्युबिक सेन्टिमिटर, 1 घन सेन्टिमिटर हुन्छ। यो पनि 1 एकाइ आयतन हो। 1 एकाइ आयतनमा यो फलामको पिण्ड कति हुन्छ? यो यदि 1 मिटर 1 मिटर 1 मिटर लिएको एक एक आयतन छ भने त यहाँ लगभग 8000 किलोग्राम फलाम हटाउँछ। यत्रै सुनमा 19,300 किलोग्राम सुन हटाउँछ। तर यत्रै एउटा बक्सा बनायौँ, भित्री चाहिँ लम्बाइ चौडाइ उचाइ 1 मिटर छ र त्यहाँ पानी भर्यौँ भने 1000 किलोग्राम पानी हटाउँछ। भनेपछि यसबाट हामी यस्तो निष्कर्ष निकाल्न सक्छौँ, यसको मतलब एकाइ आयतनमा रहेको पदार्थको परिमाण अथवा पिण्डलाई घनत्व भनिन्छ। ल, यसलाई पहिले परिभाषित गरिहालौँ है त, चार्टतिर हेरौँ है त। घनत्व भने के? एकाइ आयतनमा रहेको पदार्थको पिण्डलाई त्यस पदार्थको घनत्व भनिन्छ। घनत्व सङ्केत डी इक्वल टु पिण्ड एम अपन आयतन V। Mass contained in unit volume of a substance is called, mass contained in the unit volume of a substance is called density of that substance. त भाइ बहिनीहरू, यसरी हामीले डेन्सिटी बुझ्यौँ है। अब यसको डेन्सिटी बढी कि उसको डेन्सिटी बढी, यसको घनत्व बढी कि उसको घनत्व बढी भन्दाखेरि दुईवटा कुरा संलग्न हुँदो रहेछ। एउटा कुरा पिण्ड हुँदो रहेछ, दोस्रो कुरा आयतन हुँदो रहेछ। एक एकाइ आयतनमा रहेको पिण्ड जसमा बढी हुन्छ त्यसको घनत्व बढी। यो बोतलभरि पानी राखेँ, मानिलिउँ यो बोतलभरि पानी राखेँ भने त्यसको पिण्ड कति हुन्छ? पेट्रोल राख्यो भने त्यति नै हुन्छ? हुँदैन। त्यसकारण पेट्रोलको घनत्व र पानीको घनत्व फरक छ। त्यस्तै मट्टीतेलको घनत्व पनि फरक छ। पारो राख्यो भने त झन् धेरै हुन्छ। अब घनत्वको एकाइको बारेमा कुरा गरौँ न त। यहाँ भर्खर के भनियो भने घनत्व इक्वल टु पिण्डका मुनि आयतन। अब यसलाई सङ्केतको रूपमा लेख्दा density equal to mass by volume हो भने एसआई प्रणाली अनुसार पिण्डलाई हामी किलोग्राममा नाप्छौँ र हामी आयतनलाई क्युबिक मिटर एकाइमा नाप्छौँ। भनेपछि घनत्वको एकाइ के हुने भयो? केजी प्रति घनमिटर, केजी पर क्युबिक मिटर, यो एसआई प्रणाली अनुसार। तर यदि हामी पिण्डलाई ग्राम एकाइमा नाप्छौँ र यदि आयतनलाई सेन्टिमिटर क्युब, क्युबिक सेन्टिमिटर, घन सेन्टिमिटरमा नाप्छौँ भनेदेखि यो के हुन्छ? सिजिएस प्रणाली अनुसार घनत्वको एकाइ के हुन्छ? ग्राम प्रति घन सेन्टिमिटर। यसरी चाहिँ नि घनत्वको चाहिँ नि एकाइ हामी बुझ्न सक्छौँ। पानीको घनत्व कति भन्यो भने शुद्ध पानीको घनत्व 1000 किलोग्राम प्रति घनमिटर हुन्छ। तर सिजिएस सिस्टम अनुसार 1 ग्राम प्रति घन सेन्टिमिटर हुन्छ। यसरी हामीले घनत्वको कुरालाई अहिले सिद्ध्यायौँ। त भाइ बहिनीहरू, यसरी घनत्वको परिभाषा, यसको सूत्र र यसको एकाइ सकिसकेपछि एउटा सूत्र पायौँ नि। सूत्र पाउने साथ हामी त्यसको गणितीय समस्या समाधान गरिहाल्छौँ। अब गणितीय समस्यातिर लागौँ है त। ल त भाइ बहिनीहरू, ऊ त्यो एउटा न्युमेरिकल प्रब्लम हेरिहालौँ त। यहाँ मैले के लेखेर ल्याएको छु? भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः 3 मिटर, 2 मिटर र 1 मिटर भएको एउटा टङ्कीमा भरिएको पानीको पिण्ड कति होला? पानीको घनत्व 1000 केजी पर क्युबिक मिटर छ, हैन? अब inner length, breadth and height of a water tank is 3 meter, 2 meter and 1 meter respectively. If density of water is 1000 kg per cubic meter, calculate the mass of that water. अब यो कसरी निकाल्ने? अब पहिले दिएको कुरो लेख्नु पर्यो। हामीहरू फेरि न्युमेरिकल प्रब्लम, गणितीय समस्या भनेको थर्र काम नै चलन छ, काम नै पर्दैन। त्यो दिएको कुरा लेखिसकेपछि सूत्र लगाएपछि टक्कै यसको आन्सर आइहाल्छ। लेखौँ है त। त्यहाँ हेर त, 3 मिटर, 2 मिटर र 1 मिटर एउटा टङ्कीभरि टङ्कीको चाहिँ नि पानीको उचाइ, लम्बाइ, चौडाइ, उचाइ छ। अब मैले यहाँ लेखेँ, त्यो भनेको के? आयतन हो नि त। आयतन सङ्केत के? भी। आयतन भनेको के? लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। अनि यो दिएको छ नि, कति दिएको छ? 3 metre into 2 metre into 1 metre भनेर दिएको छ नि त। यो तिनटै गुणन गर्दा 3 दुना 6 एकान 6, 6 मिटर क्युब भयो। दिएको कुरा एउटा लेख्यौँ। अब अर्को दिएको पानीको घनत्व, घनत्व यसको सङ्केत के छ? डी छ। अब यो कति दिएको छ? 1000 kg पर मिटर क्युब। अब सोधेको के? त्यो पानीको पिण्ड कति होला भनेको छ। पिण्ड क्वेसन मार्क गर्ने। अब हाम्रो सूत्रानुसार अघि नै मैले सूत्र बुझाइसकेँ के? Density equal to mass by volume, घनत्व इक्वल टु पिण्डको मुनि आयतन। पिण्ड कति भन्दा निकाल्नु पर्ने, घनत्व कति भन्दा 1000, घनत्व कति भन्दा 1000, 1000 केजी पर मिटर क्युब। अब यो बराबर अब निकाल्नुपर्ने पिण्ड त्यसै राखौँ अनि भल्युमको ठाउँमा कति राख्ने? 6 मिटर क्युब राख्ने। अब एम बराबर यसलाई यता ल्याउँदा के हुन्छ? 1000 kg per meter cube into 6 meter cube, 6 meter cube, meter cube meter cube cancel, 6 एकान 6, therefore M equal to 6000 KG. हाम्रो उत्तर के आयो त? त्यो पानीको ट्याङ्कीमा 6000 किलोग्राम पानी अटाउँछ भन्ने आयो। घनत्वको कुरा पनि सिद्धियो। अब एउटा कुरा के छ भने नि, सापेक्षिक घनत्व भनिन्छ। यो गरौँ कि त्यो गरौँ भन्ने साथ स्वाट्ट थाहा पाउनुको लागि सापेक्षिक घनत्व भन्ने एउटा कुरा छ। भन्नुको मतलब कुनै पनि चिजको घनत्वलाई हामीले पानीको घनत्वसँग तुलना गऱ्यौँ भने त्यसलाई हामी सापेक्षिक घनत्व भन्छौँ र त्यसलाई हामी यसरी निकाल्छौँ। हेर त भाइ बहिनीहरू, वस्तुको घनत्व र शुद्ध पानीको घनत्व बिचको अनुपातलाई सापेक्षिक घनत्व भनिन्छ। The ratio of density of a substance to the density of pure water is called relative density. Relative density सापेक्षिक घनत्व इक्वल टु वस्तुको घनत्व अपन शुद्ध पानीको घनत्व। Relative density equal to density of substance upon density of pure water. यसरी हामी सापेक्षिक घनत्वको बारेमा बुझ्न सक्छौँ। त भनिसकेपछि यसो रहेछ, अब एउटा निकालिहाले पनि त भयो नि त। हामीले मानौँ, हामीलाई थाहा छ नि फलामको घनत्व कति भन्दाखेरि 8000 केजी पर मिटर क्युब हुन्छ। अनि पानीको घनत्व कति भन्दा 1000 केजी पर मिटर क्युब हुन्छ। अब यहाँ वस्तुको घनत्व यो, शुद्ध पानीको घनत्व यो, वस्तुको घनत्वलाई शुद्ध पानीको घनत्वले भाग गरिदियो भनेदेखि चाहिँ रिलेटिभ डेन्सिटी आयो, अर्थात् सापेक्षिक घनत्व आयो। यो कटियो, यो कटियो, यो कटियो, यो कटियो, यो इक्वल टु 8 आयो। कसको यो रिलेटिभ डेन्सिटी कसको चाहिँ 8 आयो भन्दाखेरि यो फलामको रिलेटिभ डेन्सिटी सापेक्षिक घनत्व 8, यो पानीभन्दा 8 गुणा गरौँ छ। अब सापेक्षिक घनत्व पनि सिद्ध्यायौँ। अब हामी उत्रिने र डुब्ने वस्तुको विषयमा केही पढौँ है त। कुनै चिजलाई पनि पानीमा राख्यो भने के हुन्छ, ल चित्रबाट बताउँछु है। मानौ हामीसँग एउटा यस्तो लाम्चो खालको भाँडा छ अरे, त्यो लियौँ, सिलिन्डर लिए पनि हुन्छ, ल्याबमा हुन्छ यो। यसमा हामीले कुनै वस्तु राख्यौँ भने के हुन्छ? कि त डुब्छ कि त उत्रिन्छ। डुब्नु भनेको के? डुब्नु भनेको यो पानी राखेको छ भनेदेखि पिँधमा गएर बस्नुलाई डुब्नु भनिन्छ। तर सतहमा केही भाग माथि केही भाग तल भएर यदि बस्छ भनेदेखि पानीदेखि केही भाग माथि निस्केको छ, पानीदेखि केही भाग तल आएको छ, माथि निस्केको भाग बढी भयो भने तल निस्केको भाग बढी भयो भने यस्तो भनेको चाहिँ उत्रनु हो। कुन बेला कुनै वस्तु तरल पदार्थमा डुब्छ भनियो भने हामी के भन्न सक्छौँ भने यदि कुनै वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा बढी हुन्छ भने त्यो वस्तु त्यो तरल पदार्थमा डुब्छ है। फलाम पानीमा डुब्छ किन? फलामको घनत्व पानीको भन्दा बढी छ, त्यसैले त्यो डुब्छ। ढुङ्गा पानीमा डुब्छ किन? ढुङ्गाको घनत्व बढी छ, डुब्छ। तर काठ पानीमा डुब्छ? डुब्दैन। गरेर हेरौँ है, तिमीहरूले गरेर हेर्दा हुन्छ नि।
काठलाई पानीमा राख त्यो उत्रिन्छ। यसको मतलब यसको घनत्व पानीको घनत्वभन्दा कम छ, त्यसैले यो उत्रिन्छ। त्यसैले हामी के भन्न सक्छौँ, यो डुबेको वस्तुको density of solid is if greater than density of liquid, ठोसको घनत्व तरलको घनत्वभन्दा बढी छ भने यो तरल पदार्थमा डुब्छ। त्यस्तै यो वस्तु density of solid is if, यसलाई हामी लेस देन भन्छौँ नि, less than density of liquid, तरल पदार्थको घनत्वभन्दा कुनै ठोसको घनत्व कम छ भने त्यो उत्रिन्छ। म यहाँ तेस्रो कुरो पनि तिमीहरूलाई बुझाउन चाहन्छु है। यो डुब्ने र उत्रिने मात्र होइन, कहिलेकाहीँ त कुनै कुनै चिज यसरी पनि बस्दिन सक्छ। पानीभित्र डुबेको भनौँ भने तल गएर बसेको छैन, उत्रेको भनौँ भने सतहमा पनि छैन, बिचमा झुन्डिरहेको छ। बिचमा झुन्डिरहन्छ भने यतिखेर चाहिँ के भयो त यहाँ भन्दा डेन्सिटी अफ this solid, यो ठोसको घनत्व र डेन्सिटी अफ this liquid, यो तरलको घनत्व बराबर छ भनेर बुझ्नुपर्छ के। बराबर भयो भने झुन्डिएर, झुन्डिएर त भन्ने शब्दको सट्टा हामी सस्पेन्सनको रूपमा भन्छौँ। डुब्ने उत्रिने सस्पेन्सन यस्तो हुन्छ। एउटा प्रयोग गरेर हेरौँ न, यसलाई बडा सजिलो प्रयोग गरेर हेर्न सकिन्छ। ल त भाइ बहिनीहरू, म एउटा प्रयोग गर्दैछु, यहाँ हेर है त। त यो ग्लासमा मैले अलिकति पानी हालेँ, हेर है। अब म यसमा यो अन्डा हाल्छु, खानु मजा आउँछ। आज पानी र अन्डाको प्रयोग हेर्दैछौँ है। यो अन्डा यहाँ पानीमा हाल्दैछु है म। अब यसरी पानीमा यसो अन्डा हालेको के भयो, फेरि यहाँ फुट्ला भनेर बिस्तारै छोडेको है त। डुब्यो कि उत्रियो? डुब्यो नि, होइन र? यो पानीमा अन्डा हाल्दा डुब्यो, यसको मतलब अन्डाको घनत्व पानीको घनत्वभन्दा बढी छ, त्यसैले डुब्यो। अब यो म अन्डालाई झिक्छु, फेरि यसमा नुन हाल्छु है। हेरौँ है त, यो अन्डालाई मैले यहाँबाट अब झिकेँ र यो अन्डालाई अहिले मैले यता अर्कोतिर राखेँ अनि मैले यसमा नुन हालेँ। हेर है, यो तिमीले घरमा एकदम आनन्दले प्रयोग गरेर हेर्न सक्छौ। अलि बढी नै परेछ, ल केही छैन। तर यसलाई मैले चलाएँ, नुन घोलेको है। समुद्रको पानीमा नुन घोलिएको हुन्छ नि, त्यस्तै हामीले चाहिँ यहीँ आफ्नै पानीमा ल्याएर नुन घोलेर अब अन्डा हालेर हेर्छौँ के हुँदो रहेछ। अलि बेर घोल्नुपर्छ, बेर लाग्छ यसलाई। नुन सजिलैसँग घुल्दैन, चिनी बढी घुलनशील हुन्छ नुनभन्दा। अब घोलिसकेपछि अब मैले फेरि यही अन्डालाई यहीँ राखेँ। हेर है त भाइ बहिनीहरू के हुन्छ, केही गजब हुन्छ कि? गजब भइगयो नि। अघि डुबेको चिज अहिले उत्र्यो कि उत्रेन? यसबाट एउटा निष्कर्ष निस्क्यो। के निष्कर्ष निस्क्यो भने अन्डाको घनत्व पानीको घनत्वभन्दा बढी भएकोले यो पानीमा डुब्छ, तर अन्डाको घनत्व नुन पानीको गाढा घोल, धेर हालेको छु नि नुन, गाढा घोलभन्दा कम भएको हुनाले यो नुन पानीको घोलमा उत्रिन्छ। तिम्रो किताबमा पनि त यो एउटा प्रयोग गरेको छ नि त। तिमीलाई सोध्न सकिन्छ काहीँ पनि, अन्डा पानीमा घुल्छ, सरी, अन्डा पानीमा डुब्छ तर नुन पानीको गाढा घोलमा उत्रिन्छ किन भन्यो भने यसरी नै जवाफ दिनुपर्छ। त यसरी उत्रिने र डुब्ने यति कुरा जानेपछि हामी उत्रिने र डुब्ने विषयको एउटा हिसाब गरौँ न। मानिलिउँ एउटा ठुलो फलामको बक्सा छ अरे अथवा कुनै धातुको बक्सा छ, पानीमा हालिदिउँ अरे। अब पानीमा त्यसलाई हालिदियो भने त्यो पानीमा डुब्छ या उत्रिन्छ भनेर गर्नु पर्यो, थाहा पाउनु पर्यो भने अब अन्दाजमा भनेर त हुँदैन नि त। साइन्स पढेको विद्यार्थीले त हिसाब गरिवरी यस कारणले उत्रिन्छ भन्न सक्नुपर्छ। ल म त्यही गराउँदैछु, हेरौँ है त। ल यो चाहिँ गणितीय समस्यालाई याद गर त। 6000 केजी पिण्ड भएको एउटा धातुको बक्साको लम्बाइ, चौडाइ र उचाइ यो क्रमशः दिएको हो है। 4 meter into 3 meter into 2 meter, लम्बाइ 4, चौडाइ 3, उचाइ कति 2, 6। यसलाई 1000 केजी पर क्युबिक मिटर घनत्व भएको पानीमा राख्छ, पानीमा राख्दा डुब्छ वा उत्रिन्छ क्वेसन आयो है, हैन।
A box having mass 6000 kg and having dimensions 4 meter, 3 meter and 2 meter is placed in water of density 1000 kg per cubic meter. Calculate and find out whether it sink or float. अब म यो न्युमेरिकल प्रब्लमको सोलुसन गर्न गइरहेको छु। हेरौँ है, दिएको चिजहरू लेख्ने अनि सूत्र हाल्ने, टक्कै आन्सर आइहाल्छ। हेर त, 6000 केजी पिण्ड भएको भनेपछि मैले सबभन्दा पहिले दिएकोमा के लेख्नु पर्यो? पिण्ड लेख्नु पर्यो। हजुर,
अलिकति यता
6000 केजी पिण्ड, सबैभन्दा पहिले पिण्ड दिएकोले पिण्ड M is equal to 6000 KG. अब लम्बाइ चौडाइ उचाइ दिएको छ, यो आयतन निकाल्न दिएको, त्यस कारण एकैपल्ट आयतन लेखिदिउँ न। आयतन सिम्बोल के हो? Volume equal to length into breadth into height, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। यो भनेको कति? 4 metre into 3 metre into 2 metre. 4 तिया 12, 4 तिया 12 दुना 24। यो भनेको कति भयो? 24 metre cube, metre into metre into metre, metre cube. अब निकाल्नु पर्ने के? डुब्छ कि उत्रिन्छ भन्नुको मतलब यसको घनत्व पानीभन्दा बढी भए डुब्छ, कम भए उत्रिन्छ। घनत्व निकाल्नु भनेको। त्यसैले घनत्व D equal to question mark. अब सूत्रानुसार density equal to mass by volume. अब यो भनेको कति? डेन्सिटी निकाल्नु पर्ने, मास कति दिएको छ, पिण्ड कति? 6000 किलोग्राम। अनि आयतन कति भयो? 24 metre cube. अब यहाँ त काटकुट पो हुने भयो, तिमीले ड्याङ्गै भाग गरे पनि हुन्छ, तर 2 एकान 2, 2 दुना 4, 2 तिया 6, 3000 हैन, 3ले काटेको देखेँ, 3 चौको 12 हैन, 3 एकान 3, 3टा शून्य। अब 2ले काटिदेऊ, यो 500 भयो। अझ 2ले काट्यो भनेदेखि कति हुन्छ यहाँ? 250 हुन्छ। अन्तिममा कति आयो भन्दा therefore density of that box, त्यो बक्साको घनत्व कति आयो? 250 केजी पर मिटर क्युब। उत्तर त आयो नि, अब लेख्ने के? डुब्छ लेख्ने कि उत्रिन्छ लेख्ने? पानीको घनत्व हामीलाई थाहा छ नि, पानीको घनत्व कति हुन्छ? 1000 केजी प्रति घनमिटर हुन्छ। अनि यहाँ उत्तर चाहिँ कति आयो हाम्रो? 250 केजी प्रति घनमिटर आएको छ। भनेपछि यो घनत्व बढी कि पानीको बढी? पानीको बढी नि। यदि कुनै ठोस वस्तुको घनत्व पानीको भन्दा कम हुन्छ भने त्यो पानीमा उत्रिन्छ। त्यसैले गर्दा यो यत्रो 6000 केजीको भनेर तर्सिनु पर्ने केही छैन, यो पानीमा उत्रिन्छ, भित्रपट्टि खोक्रो रहेछ नि त। त्यसैले गर्दा यो बक्सा पानीमा उत्रिन्छ किनकि यसको घनत्व पानीभन्दा कम छ भन्नुपर्छ। त भाइ बहिनीहरू, आजको कक्षामा मैले सेरोफेरो यति नै भ्याएँ र यसै अनुसार क्लास पनि सिद्धियो, च्याप्टर पनि सिद्धियो। के पढ्यौँ एकपल्ट याद गर्नुपर्छ है, जहिले पनि पढिसकेपछि। आज हामीले तरल पदार्थको चापको विशेषता वा गुणहरू पढ्यौँ। दुईटा गुण चाहिँ फोकस गरेर पढ्यौँ, एउटा मैले थपेर पनि पढाइदिएँ। त्यस पछाडि घनत्व के हो, घनत्वको एकाइ के हो, घनत्वको सूत्र के हो जान्यौँ। अब हामी भन्न सक्ने भयौँ। त्यसको सूत्र प्रयोग गरेर साधारण समस्याको समाधान गर्न सक्ने भयौँ। त्योदेखि बाहेक पनि सापेक्षिक घनत्व भनेको के हो भन्ने पनि हामीले बुझ्यौँ। सापेक्षिक घनत्व भनेको के हो र त्यसपछि उत्रिने र डुब्ने क्रिया के हो, उत्रिने र डुब्ने क्रियाको एउटा प्रयोग पनि गरेर हेऱ्यौँ, अरू प्रयोगहरू पनि गरेर हेऱ्यौँ। आशा छ यी सबै कुराहरू भाइ बहिनीहरूले कहीँ पनि अब बताउन सक्नेछौ, व्याख्या गर्न सक्नेछौ। यति भन्दै हाम्रो आजको क्लास यहीँ सिद्ध्याउँछौँ। धन्यवाद।